Genius Voice.
मातृभाषा पत्रकारिता गर्न पछिल्लो समय चुनौती बढ्दो रहेको वक्ताहरूले बताउनु भएको छ। बजार प्रतिस्पर्धा, नेपाली मूलधारका पत्रकारितासँगको प्रतिस्पर्धा र सरकारी तहबाट शून्य बजेट रहेकोले दिनानुदिन मातृभाषामा पत्रकारिता गर्नेको जनशक्ति उत्पादनमा कमी आएको बताउनु भएको हो। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको आयोजनामा र नेपाल आदिवासी जनजाति पत्रकार महासंघको सहकार्यमा भएको सञ्चार माध्यममा मातृभाषा पत्रकारिताको अवस्था र चुनौती विषय परामर्श कार्यक्रमका क्रममा यस्तो भनाइ आएको हो। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिसका पूर्व अध्यक्ष दण्ड गुरुङले सरकारी सञ्चार गृहमा मातृभाषा पत्रकारिताको सुधार कस्तो रह्यो भन्दा पनि सरकारले बजेट नदी सञ्चालनमा रहेका मातृभाषामा सूचना समाचार सम्प्रेषण गरी लागिरहेका अवस्थाको बारेमा परामर्श केन्द्रित हुनुपर्ने बताउनुभयो। उहाँले सरकारी छापा सञ्चार माध्यमको स्थापना भएको 125 वर्ष पुग्दा पनि 42वटा मातृभाषामा समाचार आउँछ भनेर गर्व नगर्न भन्दै संविधानले सुनिश्चित गरेको अधिकार नेपालभर बोलिने 140 भाषामै समाचार प्रकाशन गर्ने क्षमता राख्नुपर्नेमा जोड दिनुभयो।
रियलमा आदिवासी मातृभाषा पत्रकारिताको अवस्था र चुनौती चाहिँ पछिल्लो सेसनमा जो जो साथीहरूले उठाउनुभयो, जो जो साथीहरूले सुझाव राख्नुभयो, समस्याका कुराहरू उठाउनुभयो, रियलमा चाहिँ वास्तवमा यो मातृभाषा पत्रकारिताको अवस्था र चुनौती अवसर ती कुरा हुन् भन्ने मलाई लाग्छ। र अहिले हामीले यी कुरा भनिरहँदाखेरि विशेष गरेर यो कार्यक्रमले एउटा न एउटा निचोड निकाल्नुपर्छ भन्ने लाग्छ। यो मातृभाषा अन्तर्राष्ट्रिय मातृभाषा सम्मेलन पनि केही समय अगाडि भएको थियो। यो हुँदै गर्दाखेरि हाम्रो त्यहाँनिर धेरै खालका वक्ताहरू आउनुभएको थियो, विदेशतिरबाट पनि मान्छेहरू आउनुभएको थियो। मैले त्यहाँ पनि भनेको थिएँ, यो पत्रकार महासङ्घ फोनिजले उठाउन नसक्ने कुराहरू चाहिँ अब हामीले नै उठाउनुपर्छ है। यहाँ अहिले धेरै सरकारी सञ्चार माध्यमहरूले हामीले यो भाषामा दिएका छौँ, ऊ भाषामा दिएका छौँ भन्नुभएको छ। तपाईँहरूले दिनुभएको चाहिँ म खासै मतलब राख्दिनँ, खासै गन्ने कुरा होइन। किन होइन भने राज्यले पैसा दिनु छोडेको भोलिपल्ट तपाईँहरूले कार्यक्रम प्रसारण गर्नुहुन्छ, प्रकाशन गर्नुहुन्छ, तपाईँहरूको यो योजना नै हुनुपर्छ। यति वर्ष राज्यले हामीलाई दिइराख्यो भने दिएपछि हामी निरन्तर गर्न सक्छौँ भन्ने तपाईँहरूको कार्ययोजना हुन सक्नुपर्छ। अनि 122-23 भन्दा बढी मातृभाषीहरू छन् नेपालमा। हामी 22, 24, 40, 45वटा भाषामा प्रकाशन प्रसारण गऱ्यौँ भनेर हामी गर्व गर्ने गणतान्त्रिक मुलुकको नागरिक हौँ हामी। त्यस कारणले गर्दाखेरि हामी कुन रूपमा, हामी कुन ठाउँमा छौँ, कुन परिवेशमा छौँ भन्ने कुरा पनि हामीले कता कता एउटा पीडाबोध पनि हुन्छ। त्यस कारणले गर्दाखेरि सरकारी सञ्चार माध्यमहरूले राज्यले कति पैसा दिएको छ भन्ने कुरो पनि प्रस्तुतिमा आएको भए हुन्थ्यो। गोरखापत्रलाई वर्षमा कति करोड दिन्छ, नेपाल टेलिभिजनलाई कति करोड दिन्छ, रेडियो नेपाललाई कति करोड दिन्छ भन्ने कुरा। तर त्यहाँ भाषाको संरक्षण त भएको छ, तर हाम्रो मुद्दा आन्दोलनको कुराहरू त्यहाँ सम्बोधन हुन सक्दैन। सरकारी सञ्चार माध्यमले हामी आदिवासी जनजातिले उठाउने आवाजलाई मुखरित गर्न सक्दैन, त्यो आवाजलाई अगाडि ल्याउन सक्दैन। त्यस कारणले गर्दाखेरि म त्यसको विरोधमा होइन, तर मैले भन्नु खोजेको चाहिँ भाषाको संरक्षण हुनसक्छ, तर आन्दोलन र मुद्दाको कुराहरू त अगाडि जान सक्दैन।
यसअघि कार्यक्रममा गोरखापत्रमा मातृभाषा पत्रकारिता र समाचार प्रकाशनका विषयमा गोरखापत्र नयाँ नेपाल पृष्ठका संयोजक कुमार विवेकानन्द मिश्रले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। यसैगरी सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका कार्यक्रम महाशाखाका प्रमुख तारा प्रसाद बस्तीले रेडियो नेपालमा प्रसारण भइरहेको मातृभाषाका विषयमा जानकारी दिनुभएको थियो। सार्वजनिक सेवा प्रसारण संस्था नेपाल टेलिभिजनमा मातृभाषामा कार्यक्रम उत्पादन र समाचार सम्प्रेषणका विषयमा पुष्पहरि क्याम्पा राईले प्रस्तुति राख्नुभएको थियो। परामर्श कार्यक्रमकै क्रममा नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिसका अध्यक्ष लक्की चौधरीले मातृभाषा पत्रकारिता र फोनिसले गरिरहेको गतिविधिका विषयमा जानकारी दिनुभएको थियो।
सांस्कृतिक भाषिक संरक्षणको निम्ति मातृभाषा, त्यसपछि तपाईँको लिपि, हाम्रो लिपि जोगाउन धेरै जरुरी छ। एउटा पहिचानको दस्तावेज हाम्रो लिपि पनि हो। धेरै भाषिक मातृभाषा जस्तै थारू भाषाको देवनागरीमा जान्छ। देवनागरी हामीले आफ्नो हाम्रो लिपि चाहिँ के हो भनेर पहिचान गर्दैछौँ। कतिले ब्राह्मी लिपि मान्नुहुन्छ थारू भाषाको लिपि, तर हामी आफैले अहिलेको मेरो जेनेरेसनको मान्छेले ब्राह्मी लिपि पढ्न सक्दैनौँ, तर हाम्रो बाजेहरूले ब्राह्मी लिपि पढ्न सक्नुहुन्थ्यो।
ब्राह्मी लिपिसँग थारूहरूको धेरै मिल्ने भएको हुनाले पुराना पुराना दस्तावेज हो, त्यसैले त्यो ब्राह्मी लिपि थारूको लिपि हो भनेर दाबी गरिन्छ। जसै नेवार समुदायको यहाँ रञ्जना लिपिमा यहाँहरूले कतिले बुझ्नुहुन्छ, कतिले बुझ्नुहुन्न अहिलेको परिस्थितिमा, तैपनि यहाँ बुझ्ने मान्छेहरू, लिपि बुझ्ने मान्छेहरू पनि हुनुहुन्छ। मातृभाषा पत्रिका भाषिक सांस्कृतिक चेतनाको वृद्धि गर्छ। यसले एकदम एक किसिमको वाहक नै हो। सरल र प्रभावकारी रूपले सञ्चार गर्नको लागि पनि मातृभाषा पत्रकारिता आवश्यक छ। समावेशी लोकतन्त्रको निर्माणको लागि पनि मातृभाषा पत्रकारिता आवश्यक छ भनेर भनिन्छ। मातृभाषीको रोजगारी सिर्जना गर्ने, जस्तै अहिले मातृभाषामा भाषा आयोगले 60वटा प्रदेशमा 12वटा भाषालाई सिफारिस गरेको छ। त्यसमध्येमा बागमती बाहेक अरू कुनै पनि प्रदेशमा अहिलेसम्म मातृभाषामा सरकारी कामकाजको भाषा ऐनहरू आइसकेका छैन। मस्यौदा गर्ने क्रम जारी छ। त्यो आयो भने सरकारी कामकाजको भाषा बन्ने मातृभाषाहरू, पाठ्यक्रमहरू निर्माण हुने, त्यहाँ चाहिँ भाषिक प्रतिष्ठानहरू गठन हुने, भाषिक पहिचानको लागि सर्वेक्षण हुने, अध्ययन हुने, लिपिको फाइन्ड आउट गर्नको लागि पनि अध्ययन हुने बाटो खुल्छ। तर अहिले बागमती बाहेक कहीँ पनि यो मातृभाषाको ऐन आइसकेको अवस्था छैन। परम्परागत ज्ञान पुस्तान्तरणमा पनि मातृभाषा पत्रकारहरूले भूमिका खेल्छ। जस्तै मैले बोलेको भाषा मैले आफ्नो आउने जेनेरेसनलाई नेपाली अङ्ग्रेजी बाहेक के पनि सिकाएन भने हाम्रो भाषा पुस्तान्तरण भएन। थारू भाषा पुस्तान्तरण गर्नको लागि मैले आफ्नो आउने कमिङ जेनेरेसनलाई थारू भाषा नै सिकाउनुपर्छ। त्यो सिकाएन भने पुस्तान्तरण हुँदैन। यदि मातृभाषा पत्रकारिता मार्फत तपाईँले नसिकाएको कुराहरू तपाईँको आउने जेनेरेसनले त्यो सिक्यो भने, बोल्न सिक्यो, लेख्न सिक्यो भने त्यसले नि पुस्तान्तरणको काम हुन्छ भनेर भनिन्छ। त्यसपछि पत्रकार वृद्धि, स्थानीयको सशक्तिकरणको लागि पनि मातृभाषा पत्रकारिता चाहिन्छ भनेर भनिन्छ। अब पत्रकार जसरी मातृभाषीबाट उठेर आउनुभयो, हाम्रो एउटा बहस के चलेको छ भने लोकसेवामा मातृभाषामा प्रश्न किन आएन? परीक्षामा हामीले माथिल्लो लेभलसम्म पिएचडीसम्म मातृभाषामा हामीले लेख्न पायौँ भने जति शुद्ध लेख्न सक्यौँ अरू भाषामा हामी लेख्न सक्दैनौँ।
उक्त कार्यपत्रहरूमाथि गोरखापत्र दैनिकका पूर्व प्रधान सम्पादक पुष्कर भक्त माथेमाले टिप्पणी गर्नुभएको थियो। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान एसम गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा सार्वजनिक सेवा प्रसारण नेपालका सदस्य अनिता गुरुङ लगायतले मातृभाषा पत्रकारिता र सञ्चार माध्यममा मातृभाषा पत्रकारिताको अवस्थाबारे बोल्नु भएको थियो।
Indigenous Voice.